आज हामीलाई दिइएको विषयमा नेपाली भूमि लिपुलेख सहित क्षेत्रमा भारत र चीन समेतले गरेको भौगोलिक अखण्डतामाथिको प्रहार भन्ने शीर्षक हो। र अर्को त अमेरिका र इजरायलद्वारा इरानमाथि गरिँदै आएको संयुक्त आक्रमणमा नेपाल लगायत विश्वकामा परेको प्रतिकूल प्रभाव, दुईटा विषय हो। अब यो विषयमा म यो लिपुलेखसँग सम्बन्धित विषयलाई धृष्टता गर्दैछु। तर पहिले म आफ्नो सीमालाई बताउँ है, एउटा एज ए रिसर्चरको सीमा। यो कालापानी विषय, यो विषय नापी, नदी विज्ञान र त्यसपछि गएर इतिहाससँग सम्बन्धित, इतिहासका विद्यार्थीहरूसँग सम्बन्धित, प्रत्यक्ष रूपमा सम्बन्धित भएको विषय हो। दोस्रो कुरा, म यो विषयमा सम्बन्धित हुन आएको, यो विषयलाई मैले जाने भन्दिनँ, तर यो विषयसँग म सम्बन्धित हुन आएको दुई तिनवटा कारणसँग म यसमा सम्बन्धित हुन आएँ। त्यसको आधारमा जे काम गऱ्यौँ, त्यो कामको आधारमा म यो विषयलाई प्रस्तुत गर्न चाहन्छु। यो विषयसँग म सम्बन्धित दार्चुला जिल्लाको प्रमुख जिल्ला अधिकारीको रूपमा 2036देखि 38 सालसम्म म त्यस जिल्लाको प्रमुख जिल्ला अधिकारीको रूपमा कार्यरत थिएँ र म 37 सालमा त्यो क्षेत्रमा पुग्दाखेरि भुइँचालो गयो र फर्केर आएँ र 38 साल साउन महिनामा म कालापानीमा थिएँ। र त्यहाँ पुगेको प्रतिवेदन, त्यहाँ पुगेर फर्किएपछिको प्रतिवेदन र नजरी नक्सा, त्यो ब्यास क्षेत्रको अध्ययनमा संलग्न भएका व्यक्तिहरू, मसँग मेरा सहकर्मीहरू र त्यसको नजरी नक्सा तयार गरेर गृह अञ्चलाधीश कार्यालय, गृह महाकाली अञ्चलमा र गृह मन्त्रालयमा मैले पठाएको हो। मैले भन्दा जिल्ला प्रशासकले पठायो। त्यो रिपोर्टलाई मैले सुनेको अनुसार पछि नापी विभागमा पठाइएछ र आर्मीको हेडक्वार्टरमा पनि पुगेको जानकारी मैले पछि, धेरै पछि पाएको हुँ। दोस्रो, मभन्दा अगाडि यो क्षेत्रमा 2030 सालमा
नमस्कार।
2030 सालमा गृह मन्त्रालयका अधिकृत पुरुषोत्तम रेग्मी र परराष्ट्र मन्त्रालयका अधिकृत हरिप्रसाद खत्री जस्तो लाग्छ मलाई, उहाँहरूलाई काठमाडौँबाट खटाइएर उहाँहरू त्यहाँको प्रशासकसँग गएर उहाँहरूले त्यो क्षेत्रको भ्रमण गरेर प्रतिवेदन
यो न्यायाधीशको भारबन्डाको बिउ त कल्याण श्रेष्ठ।
त्यो हरिप्रसाद खत्री र पुरुषोत्तम रेग्मीजीको प्रतिवेदन परराष्ट्र सचिवलाई उपलब्ध गराइएको हो। त्यसपछि जिल्ला प्रशासकहरू, त्यो बेलाका जिल्ला प्रशासकले पनि पठायो होला। 38 सालमा मैले जिल्ला प्रशासकको नाताले त्यहाँको वस्तुस्थिति जानकारी गराएको हुँ। तेस्रो, म पछि 44-45 सालमा अझ मेरोभन्दा पनि ऐतिहासिक दस्तावेजको आधारमा सोधखोज गरेर जोशी, एकजना जोशी प्रमुख जिल्ला अधिकारी हुनुहुन्थ्यो, उहाँले त्यहाँको भ्रमण गरेर जिल्ला सुरक्षा समितिको बाट पारित गराएर त्यो रिपोर्ट पनि गृहमा पठाएको हो। यो गृहसँग सम्बन्धित भयो र अरू त्यसपछि 38 सालपछि म महाकालीसँग सम्बन्धित हुने थिइनँ होला यदि म जलस्रोत मन्त्रालयको सचिवमा सरुवा मेरो नभएको भएदेखि मैले महाकालीलाई बिदाबारी गरेर आएको थिएँ। र शेरबहादुरजीको सरकार, संयुक्त सरकारको पालामा पशुपति शमशेर राणा जलस्रोत मन्त्री हुनुहुन्थ्यो। त्यो सचिवहरूको हेरफेर हुँदा पशुपति शमशेर राणाको एउटा किताब बाहिर आउँदैछ, उहाँले नै भन्नुहोला, मैले भन्ने अधिकार त छैन, तर त्यहाँ उहाँले लेख्नु भएको छ त्यो बेला सचिवको सरुवा कुराकानी भएपछि अन्य कुनै व्यक्तिलाई सरुवाको सिफारिस भएको थियो, म अरूलाई नचिन्नेलाई किन लिन्छु, म चिन्ने द्वारिकालाई लिन्छु भनेर मलाई लिइएको हो भन्ने कुरा उहाँले पहिले उहाँले लिन चाहनुभएको होइन मलाई, किनभने मेरो क्षेत्रै होइन जलस्रोत, तर अन्य कुनै व्यक्तिलाई सिफारिस भएछ त्यहाँ, म नचिने मान्छेलाई लिनुभन्दा मैले स्थानीय विकासदेखि काम गरेको, सेडादेखि चिनेको हुनाले म द्वारिकालाई लिन्छु भनेर मेरो सरुवा उहाँले गर्नुभएको हो। र त्यो बेलासम्म पनि मलाई महाकाली सन्धि आदिको कुरा थाहा थिएन। म सरुवा भएको 3 दिनभित्रमा उहाँले फाइल दिनुभयो र अब महाकाली सन्धिको काम गर्नुपर्छ भन्ने कुरा भएपछि यो महाकालीसँग फेरि जोडिन पुगेँ। तर महाकालीको स्रोतको कुरा भनेको अनुमोदनको, संसदमा अनुमोदन गर्ने क्रममा मात्रै उठेको थियो, त्योभन्दा पहिले उठेको होइन। अब रह्यो यो यी कुराहरूको आधारमा र पछि महाकाली सन्धि गर्नेमा सम्बन्धित भएको हुनाले म माथि अहिले देशद्रोहीको मुद्दा चलाउनु पर्छ भन्ने मित्रहरू हुनुहुन्छ। र हालसालै केही मित्रले के भन्नुभएको छ भने मलाई खुसी लागेको छ, म यो सार्वजनिक आज पनि भनेको छु, पहिले पनि भनेको छु। उहाँ ती मित्रले के भन्नुभएको छ भने महाकालीलाई कन्यादान दिने देशद्रोहीमा केपी शर्मा ओली, माधव कुमार नेपाल, द्वारिका ढुङ्गेल है। ठिक छ, मैले उहाँलाई आज पनि भन्छु, हिजो पनि भनिरहेको छु, उहाँलाई म धन्यवाद किन दिन चाहन्छु भने शेरबहादुरजी भन्दा पनि म माथि भएँ, प्रधानमन्त्री शेरबहादुरजी हो। र त्यसपछि त्यो सन्धिमा काम गर्ने परराष्ट्र मन्त्री प्रकाश चन्द्र लोहनीजी हो, डाक्टर प्रकाश चन्द्र लोहनीजी र पशुपति शमशेर राणा हो। उहाँहरूलाई बिर्सिएर देशद्रोहीमा कारवाही गर्नुपर्छ र अब फेरि यो मौसमी बाजा सुरु गऱ्यो भने यिनै व्यक्तिहरू अब फेरि जानकार भएर आउँछन् भन्ने अहिले व्यापक गरिएको छ र म माथि देशद्रोहीको मुद्दा चलाइनु पर्ने भन्ने छ। ती मित्रलाई र मलाई मन्त्री सरहमा राखिएकोमा धन्यवाद। दोस्रो, केही मित्रहरू हुनुहुन्छ सिंहदरबारमा बसेका, उहाँहरूले के भन्नुभयो भने जुन किताब मैले चक्रव्यूहमा जलस्रोत लेखेँ, त्यो लेखेपछि सरकारी गोपनीयता भङ्ग गर्यो, त्यस कारणले यसलाई सरकारी गोपनीयताको भङ्ग गरेको आधारमा कारवाही गरिनुपर्छ भन्ने छ। त्यसैले म दुईतर्फको कारवाहीको लागि तयार छु र मलाई मन्त्री पशुपति शमशेर राणा होइन र प्रकाश चन्द्र लोहनी होइन, शेरबहादुरजी होइन, मलाई महाकालीको कन्यादान गर्ने देशद्रोहीको उसमा समूहमा राखिने व्यक्तिलाई पनि धन्यवाद भन्छु। अब यो भयो। अब त्यसपछि अर्को, त्यसैले उहाँहरूलाई धन्यवाद। अर्कोतिर के भयो भने यो नेपालमा हामी कहाँ महाकालीको स्रोतको बारेमा मैले अघि नै भने, महाकाली सन्धिको अनुमोदनको बेलामा मात्रै यो कुरा उठेको हो, होइन भने कहीँ पनि उठेन। त्यो बेला म गिरिजाप्रसाद कोइरालाजीले प्रधानमन्त्री हुँदा त्यस बेलाको जगन्नाथ आचार्यजी, मन्त्री जगन्नाथ आचार्य र सचिव शरद भट्टराईको झगडामा मध्यावधि चुनाव हुँदै थियो। त्यो मध्यावधि चुनावको समयमा सचिवलाई त्यहाँ मन्त्रीलाई अनि पछि फेरि अर्को मन्त्रीसँग पनि झगडा भयो। भएपछि ओझाजी हुनुहुन्थ्यो मन्त्री, ओझा र फेरि सचिवको झगडा भएपछि त्यो बेला मध्यावधि चुनावको अवस्था थियो। त्यो मध्यावधि चुनावको अवस्थामा गिरिजाप्रसाद कोइरालाले के गर्नुभयो भने मलाई चाहिँ नि लगेर भूमि सुधार सचिव बनाइदिनु भयो र जुन झगडा भएको सचिवलाई उहाँले आफ्नोतिर लगेपछि म भूमि सुधार सचिव हुँदाखेरि पनि यो नापी नक्सा भूमि सुधार अन्तर्गत पर्छ सर्वेको। र त्यो बेला हाम्रो यो मङ्गल सिद्धि मानन्धर त्रिभुवन विश्वविद्यालयमा जोग्राफीको प्रोफेसर हो। उहाँले बारम्बार मलाई आउनुहुन्थ्यो, किनभने सचिव त्यो नक्सा समितिको अध्यक्ष हुन्छ। त्यो नक्सा समिति राज्यको नक्सासँग सम्बन्धित सबै कुराहरू त्यो नक्सा समितिले पारित नगरिकन र त्यसमा आर्मीको, गृहको र भूमि सुधारको सबै सुरक्षा कमिटीका सदस्यहरूले त्यो नक्सा समितिले पारित नगरिकन कुनै पनि नक्सा जारी हुँदैन राष्ट्रको। तर मलाई सम्झना छैन कि मङ्गल सिद्धिले मसँग भूमि सुधार सचिव हुँदा, द्वारिका हामीभन्दा कन्टेम्पोरेरी नै हो, अलिकति सिनियर हो, यो लौ न महाकालीको स्रोतको बारेमा कुरा गरौँ भनेर कुरा गरेको मेरो सम्झना छैन। त्यो बेला मैले त्यो कुराकानी भएर र म सचिव हुँदाखेरि त्यो नापीको बैठक हुन पाएको भए त्यसमा अझ त्यो खोतल्न सक्थेँ। किन खोतल्न सक्थेँ भने यहाँ विवाद अहिले के आइरहेको छ, 32 सालको नक्सा, 2032मा नेपाल सरकारले जारी गरेको नक्सामा खुँडे नक्सा छ। त्यो खुँडे नक्सामा के गरेको छ भने तलबाट लिएर गएर गर्ब्याङसँग गएको छ, माथिबाट ल्याएर जोडिएको छ, बिचमा खाली राखिएको छ। म एकछिनमा आउँछु त्यो नक्सा पनि। त्यो नक्साको बारेमा त्यस बेलाका भूमि सुधार, त्यस बेलाका मभन्दा, हामीभन्दा सिनियर, तर म हुँदाखेरि उनको जागिर गइसकेको थियो। त्यसरी कुरा मैले उनीसँग काम गरिनँ। बुद्धिनारायण श्रेष्ठजीले के भन्नुहुन्छ भने दरबारले भनेर हामी कता जाने भनेर कुरा गर्दाखेरि दरबारले भनेर त्यो माथि नजानु भने हुनाले त्यो नक्सा बनिएको हो भनेर दरबारलाई उहाँले बारम्बार भन्नुभएको छ। तर हामीले के सोध्छौँ भने दरबारले भन्यो भन्दैमा त्यसो त हुँदैन। एउटा नीति निर्णय गर्ने कुरा क्याबिनेटले डिसिसन गर्नुपर्छ। क्याबिनेटले डिसिसन गरिसकेपछि मात्र अनि त्यो नक्सा जारी हुन्छ भन्ने कुरा भएको हो। त्यो म भूमि सुधारमा त्यहाँ मेरो मौका चुकिएकै हुँ। म होइन, मैले त्यो बेला पाएको भए अझ राम्रोसँग बुझ्न सक्थेँ होला। अब रह्यो यसमा के भयो भने यो अहिले यो मौसमी जहिले पनि हाम्रो महाकालीको विषय मौसमी बाजा बनेको छ। यो न त अहिले यसो हेरी ल्याउने हो भने, इतिहासको पानामा खोज्दै ल्याउने हो भने यसको इतिहास जान्छ 1814मा भएको सुगौली सन्धि, 1816मा, 15मा, 15 डिसेम्बर र त्यसको औपचारिकता आएको 4 मार्च 1816मा जुन दफा 5 छ, त्यो दफा 5ले के भन्छ भने कि महाकाली हाम्रो जब 1814 र 16मा हाम्रो लडाइँ भयो, त्यो लडाइँ भइसकेपछि हामीले अल्मोडाबाट, त्यहाँ हाम्रो अल्मोडामा लडाइँमा हार भइसकेपछि हामीले त्यो 1816को सन्धि पहिले त 15मै डिसेम्बरमा सही भएको हो। पछि फेरि यहाँ नेपाल दरबारमा त्यो किचकिच भएपछि त्यो त्यसै बस्या थियो। अनि जब हेटौँडाबाट अङ्ग्रेजहरू माथि आउन थाले, त्यसपछि तुरुन्त यसलाई, अब यहाँ यो पनि विवाद छ, म यो शब्दबाट ख्याल गरिरहेको छु। यो सन्धि अनुमोदन भएका छैन भन्नेहरू एउटा छ, तर औपचारिक रूपमा लागू गर्ने निर्णय चाहिँ नि 4 मार्च 1816मा भएको हो। त्यो सुगौलीको सन्धिले, त्यो सुगौलीको सन्धिको धारा 5 नै हाम्रो लागि यो अहिलेसम्म कायम रहेको विषय, त्यसैले नै कायम राखेको हो। त्यो धारा 5ले के भन्छ? धारा 5ले के भन्छ भने, Article 5 of the treaty also stated that the Raja of Nepal renounces for himself, his heirs and successors all claims or claims to or connection With the countries laying to the east of the river Kali. East of the river Kali. East of the river Kali. And engages never to have any concern with those countries or the inhabitants thereof. नेपालका राजाले कालीभन्दा, यो कालीभन्दा यहाँ west of, west, yes, sorry, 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 होइन, सरी, सरी, मैले त्यो उ भयो आँखाले, म फेरि पढ्छु। The Raja laying west of the river Kali, west of the river Kali, and engages never to have any concern with those countries or the inhabitants thereof. कालीभन्दा पश्चिमतर्फका जनतासँग मेरो र मेरा ऊहरूले, उत्तराधिकारीले कुनै सम्पर्क गर्ने छैनन्। त्यही हो। योले के गर्यो भन्दा, अनि त्यसपछि गएर उतातिरको नजाउँ, अहिले पूर्वतिरको जानु परेन। त यो नै अहिलेको पश्चिम सीमाको बारेको कालापानीसँग, महाकाली र कालापानीसँग जोडिएर आउने दफा यही हो। अब रह्यो यो दफा, तर यसमा के छ भने यो मुद्दा अहिलेसम्म रहनको कारण के भयो भने यो ट्रिटीसँग त्यो बेला नक्सा बनेको छैन। यदि त्यही बेला नक्सा भइदिएको भए, जोइन्टली नक्सा भइदिएर त्यो नक्सा यो सुगौलीको सन्धिमा जोडिएको भए समस्या हुने थिएन। यसको मुख्य समस्या भनेकै यो धारा 5 ले र सुगौली सङ्घको अन्तर्गतको नक्सा नहुनाले हो। अब के हो त भनेपछि यसरी यो सन्धिले, अनि यो सन्धि पछि भइसकेपछि हाम्रो बम शाह अल्मोडाका गभर्नर थिए। उनी त्यहाँबाट उनी काली तरेर आइसकेपछि उनलाई कालीसम्म ल्याउने काम ब्रिटिस इन्डियाकैले गरेको छ र त्यसपछि आएर उनी डोटीका प्रशासक भएका हुन्। त्यो डोटीको प्रशासकले अहिले मैले थाहा पाएसम्म नेपालगञ्जदेखि पुरै उतासम्मको प्रशासक नै डोटीको प्रशासक हुन्थ्यो। अब यो भइसकेपछि के भएको भयो भने हामीले सन्धि गऱ्यौँ। अब त्यस सन्धिका अनुसार सबै कुराहरू भए। पछि यो सन्धिपछि फेरि यसले के गर्यो यो सन्धिले भने, सुगौलीको सन्धिले तराईको भाग सबै हामीले गुमाएको छ, टिस्टादेखि उता र तराईको सबै भाग हामीले गुमाएपछि फेरि दुईटा सन्धि भएको छ। त्यो दुईटा सन्धि के भएको छ भन्दा 1816 को डिसेम्बरमा, त्यो बेला गार्डनर, यहाँ जो गार्डनर उसको अल्मोडाको कमिसनर थिए, जसले लडाइँ देखेका थिए, उनलाई यहाँ रेजिडेन्ट बनाएर पठाएको हो। रेजिडेन्ट भइसकेपछि उनलाई कस्तो अप्ठ्यारो, त्रिरत्न मानन्धरले डिटेलमा लेखेको छ त्यो रेजिडेन्टको स्थिति कस्तो भयो भने। तर रेजिडेन्टले के देख्यो भने, ए, नेपालीहरू धेरै रिसाएका छन्, ज्यादै भयो, अब यहाँ अप्ठ्यारो पनि भयो। र त्यो ट्रिटी अफ सुगौली अनुसार 2 लाख कि 3 लाख रुपियाँ प्रत्येक वर्ष नेपालीहरूलाई ब्रिटिसले बुझाउनु पर्थ्यो। त्यो उठ्नेभन्दा बढी भएको हुनाले त्यो उठ्नेभन्दा बढी नेपाललाई तिर्नुपर्ने भएपछि अब यहाँ रिसाइ पनि रहेछ, अब के नेपालसँग गर्ने भनेपछि तराई फिर्ता गर्ने भनेर पहिलो ट्रिटी भएको छ 1816 को डिसेम्बरमा। एउटा दुईटा बिचको करेस्पोन्डेन्स भएर हामीले अनि के गर्यौँ भने गण्डकीदेखि कोशीसम्मको त्यो पुरै भाग फेरि पायौँ, तर यतातिर तराई पाएको थिएन, उतातिर पाएको थिएन, नयाँ मुलुक पाएको थिएन। नयाँ मुलुक पाएपछि 1857-58 को गदरमा जङ्गबहादुरले सहयोग गरे बापत अनि 1860 मा हामीलाई जङ्गबहादुरले नेपाल त्यो कम्पनी सरकारलाई सहयोग गरे बापतमा अर्को सन्धि भएर अनि हामीले पछि नयाँ मुलुक पाएको हो। यसरी यो तराई फेरि आएपछि आज अनि फेरि अर्को एउटा के भएको छ भने सानो एउटा मुद्दा भएको छ कोइलाबासमा। कोइलाबासमा त्यो कोइलाबास कस्तो छ, कोइलाबासमा त्यो ठ्याक्कै घ्यासमा समस्या भएपछि फेरि एकचोटि जङ्गबहादुर बडाहाकिम राजभण्डारी थिए त्यहाँ र उनको र जङ्गबहादुरकै टाइम हो, एउटा फेरि अर्को अन्डरस्ट्यान्डिङ भएर त्यहाँ समस्या त्यहाँनिरको यो सीमा टुङ्गो लागेपछि वर्तमान अहिले जुन नेपालको सीमा हो यो 1860 पछि यो उसको कोइलाबास पछिको सन्धिपछि वर्तमान यो अहिलेको हाम्रो सिमाना यो नयाँ नक्सा हुनुभन्दा अगाडिको सिमाना कायम भएको हो है। अब यति भइसकेपछि तर कहाँ भयो भने तर यो कालीको विषय फेरि अर्को एकचोटि ऊ भएको छ। पूर्वमा यो मेची नदीको विषय उठ्या छ। मेची नदीको बिचमा छलफल गरेर दुइटै सरकारले छलफल गरेर नदी विज्ञानको सिद्धान्तको अनुसार मेचीतर्फको नेपाललाई त्यो बेला आर्बिट्रेसन भएर नेपालले मेची नदीको पनि समस्या त्यही बेला बेलायती समयको समयमा समाधान भएको। तर अहिलेसम्म नेपालको भारतसँग बुद्धिनारायणजीले धेरै ठाउँमा भन्नुहुन्छ, तर ठुला समस्याहरू भनेको कहाँ बाँकी रहेको हो भने दुईटा समस्या अहिले पनि यथावत रहेको छ। एउटा सुस्ताको छ, एउटा महाकालीको छ। र अहिले अब यो विषयमा के भयो त भनेर हेर्दा 1981मा जोइन्ट सर्वे टिम गठन भयो। त्यो जोइन्ट सर्वे टिमले काम गर्दै गर्दै गएर अहिले मैले बुझेसम्म भारतीयहरूले र दुवैतर्फको भनाइअनुसार हाम्रो सिमानाको यताउति भएको मिलाउने काम 98% सिमानाको विषयमा टुङ्गो लागिसकेको छ र 182, if I'm not mistaken है, 182वटा स्ट्रिप नक्सामा पनि सही हुन मात्रै बाँकी छ, सब काम सिद्धियो भन्ने कुरामा भारतीयहरू के भनिरहेछन् भने कि यो 182 स्ट्रिप नक्सामा तयार भइसकेको छ, सही गरौँ भन्दैछ। तर नेपालले अहिलेसम्म राम्रै अडान के ल्याएको छ भने जबसम्म कालीको समस्या टुङ्गिँदैन र सुस्ताको समस्या टुङ्गिँदैन तबसम्म नगर्ने भनेर अड्किरहेछ। र दबाब त्यो नेपाल सरकारलाई दबाब के छ भने भारतीयहरू चाहन्छन् कि यो 182 स्ट्रिप नक्सा, 182 नै लाग्छ मलाई, त्यो नक्सामा सही गरौँ, दुईटालाई छलफल गर्दै गरौँला भन्नेमा अहिलेसम्म भएको छैन। अब रह्यो यो स्थिति सीमाको हाम्रो रहेको छ भने अब यो कालीको के भयो त? मैले अघि नै भने कालीको विषय, यो कालीको विषयमा हाम्रो दुई पक्षको बिचमा कुराकानी भएर टुङ्गिएको छैन। अब अनि एकातिर त्यस्तो स्थिति रह्यो, अर्कोतिर के गर्यो भने ब्रिटिस जमानादेखि नै 1856 को नक्सा जस्तो मलाई लाग्छ, यो ब्रिटिस हामीले पनि व्यवस्था गर्दै गयौँ त्यो क्षेत्रलाई। अनि ब्रिटिसहरूले पनि के गर्यो भने त्यहाँ समस्या उनीहरूको त्यो बेला ब्रिटिस कम्पनी सरकारको समस्या के भएको थियो, कम्पनी सरकार लडाइँ गरिरहेको थियो, तल उतातिर राणा रणजित सिंहसँग लडाइँ भइरहेछ, तल सिन्धियाहरूसँग लडाइँ भइरहेछ है, सिन्धियाहरू, सिन्धिया होइन अर्को त्यो महाराष्ट्रको उनीहरूसँग लडाइँ भइरहेछ, पेसवासँग लडाइँ भइरहेछ, उनीहरूको लडाइँ भइरहेछ। अनि यता नेपालसँग लडाइँ भएको हुनाले टाट पल्टिएको स्थितिमा थियो कम्पनी सरकार। त्यसैले कम्पनी सरकारलाई के चाहिएको थियो भने उसको आँखा पश्चिम तिब्बतमा थियो। पश्चिम तिब्बतमा असाध्यै राम्रो पस्मिना पाइन्छ। त्यो यो ताक्लाकोट साइडतिर पश्चिमीमा असाध्यै राम्रो पस्मिना पाइन्छ र उसलाई के चाहिएको थियो भने त्यो एरियामा व्यापार गर्नु थियो। त्यो व्यापारको उसले सबभन्दा सजिलो व्यापारको पासहरू खोज्दै थियो। अब हामीले हाम्रो पनि, तर हाम्रोमा के भएको छ भने जब यो सन्धि भएर बम शाह उसमा आए, डोटीको गभर्नर भएर आइसकेपछि उसले के गरेछ भने छाङ्ग्रु र टिङ्कर दुई गाउँ मात्रै नेपालको हो भन्ने कुरा गर्दाखेरि त्यो बेलामा उसले के भन्यो भने यो नाभी, गुन्जी र कुटी त्यो एरिया चाहिँ नि लाई त्यहाँका जमिनदारहरूले के भनेको छ भने हामी ब्रिटिस सरकारसँगै बस्ने, चिठीहरू छ, म एकछिनमा सबै रेफरेन्स, यो केही छैन अहिले नभएको होइन कि त्यो त्यहीँ बस्नुपर्छ भन्दा के लेखेको छ, होइन हाम्रो नेपालसँग सम्झौता भइसकेको छ त्यस कारणले त्यतै जानुपर्छ भन्दा पनि एकातिर उसले त्यो छ। अनि गभर्नर का जेनरलको काउन्सिलमा उनीहरूले के निर्णय गर्यो भने होइन छाङ्ग्रु र टिङ्कर मात्रै नेपालको हो, बाँकी चाहिँ नि हाम्रो हो भनेर दिएन। नदिएपछि बमशाहले नेपाल दरबारसँग त्यो बेला बमशाहले यो त गलत भयो, हामीले यो सबै पाउनुपर्छ भन्ने पहिलो ब्रिटिसले लेखेको जेएल कक्सको किताब छ, म गलत छैन भने जेएल कक्सको किताबमा, जेएल कक्स नै हो, त्यो किताबमा उनले पहिलोचोटि यो होइन काली भन्नाले महाकालीको मेन स्रोतै हो, गुन्जी, कुटी, नाभी सबै हाम्रोतिर पर्नुपर्ने हो भन्ने बमशाहले त्यो बेला रिजर्भेसन गरेको देखिन्छ। तर नेपाल सरकारले त्यो क्षेत्र, अब म 38 सालमा दार्चुला बस्दाखेरि 4 दिन लाग्थ्यो भने त्यो त अर्कै दुनियाँमा थियो, सरकारको व्यवस्था थियो, कसैले वास्ता गर्दैन थिए। त्यो स्थितिमा ब्रिटिसहरू कम्पनी सरकार के खोज्दै थियो भने कि कुन चाहिँ नि पास सजिलो हुन्छ भने एकोहोरो नक्सा उनीहरू बनाउँदै त्यो पास खोज्दै जाँदाखेरि उनीहरूले के गर्दै गए भने त्यो लिपु पास सबभन्दा सजिलो पाए, जुन अहिले त्यो कालापानीबाट मात्र 16 किलोमिटर माथि छ, that is the easiest pass। त्यो इजिएस्ट पास उनीहरूले फेला पारेपछि अब त्यहाँबाट कार्टोग्राफिक एग्रेसन उनीहरूले सुरु 1856 1879सम्म पनि, मलाई 1856मा को नक्साले पनि उता कालीलाई उतैको काली भनेको छ पश्चिमको। पछि उसले एग्रेसन गर्दै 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 गएपछि त्यो कार्टोग्राफिक एग्रेसन एकोहोरो रूपमा हुँदै गयो। हामीले पनि व्यवस्था गर्दै गएको स्थितिमा अनि कालापानी कस्तो ठाउँ छ, उसले अब त्यो बेला ब्रिटिसहरूले पनि त्यो पास सजिलो पाइरहेको थियो, उसले पनि नक्सामा ब्रिटिसको जमानामै त्यो नक्सामा एग्रेसन हुँदै हुँदै कालापानीलाई सानो एउटा तुरतुरे छ, त्यो तुरतुरेलाई उसले के भनिदियो भने हट स्प्रिङलाई यही नै हो भनेर ब्रिटिसकै जमानादेखि त्यो उनीहरूले भनिदियो। र अनि त्यसपछि त अब अनि तर रिभर साइन्सको स्थिति अनुसार त उता माथिबाट आएको लिम्पियाधुराबाटै आएको स्पष्ट हुन्छ। अब हामीले व्यवस्था गऱ्यौँ, उसले कार्टोग्राफी गर्दै गयो, नक्साहरू त्यसै गरी गर्दै गयो। तर के त्यसमा पनि त्यो नक्साको बारेमा आज यसो भयो भने म सबै मेरो टोली नै लिएर आउँथेँ जसले नक्साको विस्तृत गर्थे। तर जे होस्, अब कालापानी के हो त भन्दा जमानादेखि नै उनीहरूले कार्टोग्राफिक एग्रेसन गर्दै रहेछन्, हामीले व्यवस्था गरेका छौँ र यहाँबाट केन्द्रले पनि वास्ता गरे होइन त्यो ठाउँमा। अब जिल्ला प्रशासकले भूमिका खेले र यो मुद्दा चाहिँ नि मूलत महाकाली सन्धिको टाइममा पनि कसरी आयो भने यसको then चाहिँ नि अब त्यहाँ हामीलाई यो महाकालीको स्रोत के हो भन्ने महाकालीको सन्धि कुरा आउँदा हामीले उसलाई जलविज्ञानको विभाग, त्यो बेला मौसम विज्ञान थियो, त्यो मौसम विज्ञानलाई हामीले के भन्यौँ भने यो विषयको अध्ययन गर भन्दाखेरि मैले थाहा पाएअनुसार अब यसमा पनि विवाद छ, यसमा पनि अब फेरि राष्ट्रद्रोहीमै परिएला बाहिर गएपछि त जगत भुसालजीलाई नदी विज्ञानको व्यक्तिलाई हामीले मौसम विज्ञानलाई भन्यौँ र डाक्टर जगत भुसाललाई काम गर्न लाग्दा उहाँले नक्सा लिएर आउनुहुन्छ त नेपाल सरकारले तयार गरेको नक्साभन्दा बेग्लै नक्सा आउँछ त यो त पश्चिम जान्छ, पश्चिम जान्छ,
16 किलोमिटर अझ उता
धेरै पर जान्छ, धेरै पर जान्छ। गएपछि के गर्ने भनेपछि बेलायत पठायौँ हामीले। त्यसपछि शान्त भक्त मानन्धरलाई हामीले बेलायत पठाएर सूर्यप्रसादजी एम्बेसडर हुनुहुन्थ्यो, कल गऱ्यौँ हामीले, ल यो विषय के छ सबै खोजेर पठाऊ भनेर हामीले भनेपछि नक्सा अनि बेलायतबाट सामग्री धमाधम आउँदै गयो। देख्दै जाँदाखेरि त सोझै जान्छ, पश्चिमै जान्छ। गइसकेपछि यो विषयले चर्को विवाद भइसकेपछि अनि सरकारी तहमा के भयो भने इन्डियन एम्बेसडर बडो सक्रिय भयो त्यो बेलामा।
अनि के गर्यो भने यो विषयलाई टुङ्ग्याउने, वार्ताबाट टुङ्ग्याउने भन्ने दृष्टिकोणपछि यो दुई पक्ष सरकारको बिचमा औपचारिक रूपमा वार्ताबाट टुङ्ग्याउने भन्ने कुरा भयो। र अहिले इन्डियनहरूले कसलाई गाली गर्छ गभर्मेन्टको तहमा भन्दा, अनि हामीले पनि अब यो वार्ता सर्वेलाई भन्यौँ कि अब यो त कुराकानी चलाउनुपर्छ भनेपछि, अनि यो विषयलाई फेरि अब त्यो हाम्रो त जोइन्ट सर्वे छ, त्यसले पनि यो टुङ्ग्याउने भन्ने कुरा भयो। भएपछि इन्दर कुमार गुजराल प्रधानमन्त्रीको भ्रमणको टाइममा उहाँसँग पनि यो कुरा उठेपछि दुईटा देशको बिचको सीमा समस्या छ, यो टुङ्ग्याउने भएपछि अहिले इन्डियनहरू इन्द्र कुमार गुजराललाई बेसरी गाली गरिरहेछ है, त्यो स्थिति हो। र अनि अब यो छलफलको लागि कसरी भनेपछि यो मुद्दा त अब टेक्निसियनले नहुने भयो, परराष्ट्र सचिवलाई गरिएको छ, परराष्ट्र सचिवहरूको बैठकै बस्दैन। यही बिचमा पुराना नक्साहरूको त कुरा छँदैछ, तर हाम्रो रिजर्भेसन के भन्दैछन् इन्डियनहरू भने चन्द्र शमशेरको टाइममा भएको 1928 को नक्सामा नेपालले सहमति जनाएको छ भनेपछि त्यो ल्याऊ भनेर हाम्रो दुई पक्षको वार्तामा हुँदा इन्डियनहरूले त्यो दिउँला भनेर दिएका छैनन् है, अहिले मैले थाहा पाएको। अनि त्यसपछि अब परराष्ट्र सचिवहरूको बैठकमा यो बैठकै बस्न सकेका छैन। र अनि बेला बेलामा यही बिचमा उसले त 18मा नयाँ नक्सा जारी गर्यो इन्डियनहरूले। त्यो जारी गरेपछि अनि फेरि सिभिल सोसाइटी लागेर अनि हामीहरू त्यसमा फेरि सिभिल सोसाइटीमा लाग्यौँ, त्यसमा जेल गयौँ, पक्राउ खायौँ, हामी पक्रिएको हौँ, हामी केही व्यक्तिहरू पक्राउ खाएको हौँ। र हामीले नक्सा त्यसपछि भैरव रिसालजी को संयोजकत्वमा नागरिक नक्सा समिति गठन गरेर हामीले नक्सा, त्यसको लागि प्राध्यापक पीताम्बर शर्मा, प्राध्यापक नरेन्द्र खनाल, जगत भुसाल आदि आदि बसेर एउटा टोली बन्यो। त्यसले नक्सा तयार गर्यो। त्यो नक्सा साइन्टिफिक नक्सा गरेर त्यो नक्सा हामी बाँड्दै हिँड्यौँ। त्यो बाँड्दा हामीले बाँड्न हिँड्ने बेलामा ओलीजीले हामीलाई भेट दिनु भएन। हामीले भैरव रिसालजी मार्फत प्रयास गऱ्यौँ, हामीले हिमालय शमशेर मार्फत प्रयास गऱ्यौँ, त्यसपछि अनि डाक्टर गौरीशङ्कर लाल दास मार्फत गऱ्यौँ, सुशीला कार्कीजी हामीसँग हिँड्नुभयो यो नक्सा बुझाउने क्रममा। तर पनि ओलीजीले कहिले पनि हामीलाई समय दिनु भएन। उहाँको मन्त्री प्रदीप ज्ञवालीलाई नक्सा बुझायौँ, सबैलाई, भूमि सुधार मन्त्रीलाई बुझायौँ, सब गऱ्यौँ, जेल त्यसबेला पक्राउ खायौँ, जे होस्। अनि त्यसपछि हामीले के गर्यौँ भने, अनि सरकारले के गर्यो भन्दा सरकारले, हामीले केही व्यक्तिहरू गएर तत्कालीन अवस्थामा 15मा फेरि यो लिपुलेख खोल्ने मोदीजीको र चाइनिजको बिचमा, प्रधानमन्त्रीको बिचमा कुरा भइसकेपछि हामी केही व्यक्तिहरू गएर के भन्यौँ भने, हामीसँग भएको दस्तावेजमा तपाईँहरू विश्वास गर्नुहोस्, हामी सरकारलाई सहयोग गर्छौँ भन्दा हामीलाई उहाँहरूले विश्वास गर्नु भएन र आफ्नै तरिकाले उहाँले गर्नुभयो, समूह गठन, विज्ञ समिति गठन गर्नु सूर्यनाथ उपाध्यायजीको। त्योभन्दा अगाडि हामीले सूर्यनाथ 25 समूह हुँदाखेरि नै यो प्रस्तुत गरेका हौँ, यो स्थिति छ भनेर। त्यो समिति सूर्यनाथ उपाध्यायजीको रिपोर्ट, समितिको रिपोर्ट अहिलेसम्म सरकारले प्रकाशित गरेका छैन। त्यसपछि फेरि आएर ओलीजीले के गर्नुभयो भने एकजना विषयवस्तुसँगै सम्बन्धित नभएको व्यक्ति, उहाँ विज्ञ हो, त उप्रेतीजीलाई द्वन्द्व विशेषज्ञको त्यो अध्यक्षतामा अर्को टोली गठन भयो। त्योमा हामीसँग काम गर्ने जगत त पर्नु, त्यो रिपोर्ट पनि अहिलेसम्म छैन, प्रकाशित भएको छैन। र यो अनि बेला बेलामा मौसमी रूपमा उठ्ने गर्छ। अनि हामीले के गर्यौँ भने नागरिक रूपमा हामीले यसरी भएन, हाम्रा अनि जनरल कोहेन जस्ता व्यक्ति छ जसले के गरिदियो भने कि नेपालको दाबी नै लाग्दैन भनेर लेखेको छ, उसको किताब छ, जनरल ब्रिटिस आर्मीको 4 स्टार जनरल कोहेनको किताब छ नेपाल सम्बन्धी। उसले यो सीमाको बारेमा आर्टिकल लेख्दाखेरि नेपालको दाबी नै लाग्दैन भनिदिएको छ। तर जे होस्, अनि हामीले के गरेका हौँ भने हामी जब यो नागरिकहरूको लागिसकेपछि भएन, एउटा साइन्टिफिक रूपमै हामी काम गरौँ भनेर यो किताब हामीले प्रकाशित गरेका हौँ। यो हामीलाई कसैले दिएको होइन। यो किताबमा अहिले जुन कुरा गर्नुभयो, सामग्रीहरू नभएको होइन, सामग्रीहरू प्रशस्त मात्रामा छन्, सरकार ध्यान दिनु पर्यो। अब यसमा हेर्नुहोस्, यसमा Sugauli Treaty Historical Perspective and Present Context by Triratna Manandhar. त्यसपछि Nepal India Boundary Issue, River Kali as International Boundary, Mangal Siddhi Manandhar र जोग्राफीका प्रोफेसर हृदयलाल कोइरालाले गर्नुभयो। Kali River, Nepal's North West Boundary with India, Historical and Strategic Perspective, Dwarika Dhungel, Jagat Kumar Bhusal, Nagendra Khanal. Origin of the Kali River, a Hydrological and Morphological Perspective, Jagat Kumar Bhusal. Maps and Cartographic Piracy of the Kali River and Assessment by Narendra Khanal. Susta Dispute in the Southern Border, Nature and Evidence, Jagat Kumar Bhusal, Dwarika Dhungel. Nepal and Border Dispute, Nature, Claims and Counterclaims, Way Forward, Prabhakar Sharma. यिनी इन्टरनेसनली नाइजेरिया र क्यामरुनको बा जुन सीमा विवादमा इन्टरनेसनल कोर्ट अफ जस्टिसले दिएको निर्णयलाई कार्यान्वयन गर्ने सर्वेयर हुन् नेपाली, यही छन् अहिले। अनि International Law and the Dispute between Nepal and India over the Main Source of the Kali River भनेर सुरेन्द्र भण्डारीजीले निकाल्नु भएको छ, रतन भण्डारीजीले निकाल्नु भएको छ। धेरै सामग्रीहरू छन्, सरकारले आफै छ। अनि पछि हामी फेरि एकचोटि के गर्यौँ भने, यो त भएन भनेपछि हामी केही व्यक्तिहरू आफै लागेर तत्कालीन आर्मी चिफ थापाजीलाई, योभन्दा थापाजी हुनुहुन्थ्यो आर्मी चिफ, उहाँलाई गएर ब्रिफिङ गरेका छौँ हेडक्वार्टरमा। विद्या भण्डारीजी शीतल निवासमा हुँदा ब्रिफिङ गरेका थियौँ। मूल मुद्दा सामग्रीको होइन। अझ तर यही बिचमा के भयो भने हालसालै यो एलमाया केन्द्र र यो उसले मर्कन्टाइलको एकजना हुनुहुँदो रहेछ, उहाँले नेपालको पुरानो पुरानो नक्साहरूको एक्जिबिसन भएको थियो र एउटा प्रेजेन्टेसन भएको थियो, बबरमहल रिभिजिट, त्यहाँको नयाँ नयाँ नक्सा आएको छ। त्यस कारणले सामग्रीको अभाव होइन र ती सामग्री र यी लगायत अब जस्तो सूर्यनाथजीको रिपोर्ट छ, त्यसपछि आएर रतन भण्डारीको किताब छ, त्यसपछि आएर उप्रेती जीको समितिको छ, सबै सामग्री छ, सर्वेमा सामग्री होला। र यसले के देखाउँछ भने यो 1942मा नै यो नक्सा छ हामीसँग, यहाँ प्रस्तुत गरेका छौँ। 1942मा नै नेपालले निकालेको नक्सामा त्यो डिस्प्युटेड हो भन्ने कुरा लेखेको गरेको छ। भनेपछि सामग्री नभएको होइन र हामीले यसमा कसरी फरवार्ड गर्न सक्छ भन्ने कुरा पनि सुझाव दिएको छु। मुख्य कुरो सरकारले यसलाई मौसमी बाजा नबजाइकन यो देशको मुद्दा हो, यो मुद्दालाई भएका सामग्रीहरू उनीहरूले अध्ययन गरेर बेलायतमा होला, ब्रिटिस म्युजियममा होला, हामीले नपाएको पनि हुनसक्छ, ती सामग्रीहरू लिएर एउटा टोली बनाएर तयार गरेर गर्ने हो भने इन्डियनलाई थाहा छ त्यो हाम्रो होइन भन्ने, they know it. कुनै दृष्टिकोणले पनि सायद त्यो हाम्रो क्षेत्र होइन, कालापानी हाम्रो होइन, त्यो नेपालकै हो। नेपालको त्यति मात्रै होइन, कुटी गुन्जी पनि हो। त्यसैले श्याम शरणले दुईटा आर्टिकल लेखेका छन्। उनले पहिलोमा नेपाललाई गाली गरेको छ, पछि प्रिभिलेज कम्युनिकेसन दिन्छु भन्नुको मतलब they know कि नेपालकै टेरिटरी हो। मुख्य कुरो हामीले हामीसँग भएको ज्ञान, क्षमता र सामग्रीको प्रयोग गरेर सरकारले टोली बनाएर गर्यो भने मलाई लाग्छ नेपालले यो विषयमा हामी बलियो छौँ भन्ने कुरामा म विश्वस्त छु। अब मुख्य कुरो सरकार तात्नु पर्यो, हामीले सहयोग गर्ने हो। धन्यवाद।
म एउटा खालि यो आज मैले अनुरोध।